यो जवान सङ्गति पनि भएको कारणले गर्दा अनि जवान वृद्ध सबैलाई चाहिने विषयवस्तु पनि भएको कारणले गर्दा मैले चाहिँ पावर अफ सबमिसनको विषयमा, ओके, पावर अफ सबमिसन, अधिनताको शक्तिको विषयमा तपाईँलाई म बताउन चाहन्छु। ओके, अधीनताभित्र एउटा शक्तिशाली कुरा राख्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई चाहिँ अधीनमा रहनको लागि, अधीनमा बस्नको लागि प्रभुले हामीलाई विशेष सुझाव, सल्लाह र शिक्षा दिनुभएको छ। परमेश्वरको वचनले हामीलाई अधीनताको थुप्रो पाठहरू सिकाउनु भएको छ। किन भन्दाखेरि चाहिँ नि वास्तविक शक्ति चाहिँ अधीनताबाट बगी निस्किन्छ। वास्तविक शक्ति चाहिँ अधीनताबाट बगी निस्किन्छ। अनि त्यो अधीनताभित्र के के शक्ति हुन्छ भन्ने कुरा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु। ओके, म सबैभन्दा पहिलो कुरा म याकुब 4:7 पद, सबैलाई थाहा भएको कुरा, हामीले दुष्ट आत्मा डाँट्ने बेलामा, अघि कसैलाई दुष्ट आत्मा लागेछ भने त्यसलाई डाँट्ने बेलामा प्रयोग गर्ने यो पद हो। ओके, अनि यहाँनिर के लेखेको छ भन्दै गर्दाखेरि चाहिँ नि याकुब 4:7 यसकारण परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। सुन्नुहोस् है, यसकारण परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर यहाँ लेखिएको छ। सबैभन्दा पहिलो कुरा अधीनताको शक्ति चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यदि हामी अधीनमा बस्यौँ भने, परमेश्वरको अधीनमा बस्यौँ भनेदेखि चाहिँ हामीमा भएको अधिकार चाहिँ क्रियाशील हुने रहेछ। हामीमा भएको अधिकार जो परमेश्वरले दिनुभएको छ, किनभने प्रभुले, तपाईँले हेर्नुभयो भने मत्ती 10:7 र 8 मा, सुन्नुहोस् है, मत्ती 10:7 र 8 मा हेर्नुभयो भने त्यहाँ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ अधिकार प्रत्यायोजन गरेको अघि विश्वासीलाई अथवा उहाँको चेलाहरूलाई प्रभुले अधिकार दिनुभएको कुरा हामी देख्छौँ। म त्यहाँनिर अधिकारको कुरा गर्दै गर्दाखेरि म तपाईँहरूलाई त्यो 7 र 8 पढ्न चाहन्छु। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर, बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जगाऊ, कोरीहरूलाई शुद्ध पार, भूतहरू निकाल, सित्तैमा पायो सित्तैमा देऊ। परमेश्वरले शक्तिशाली अधिकार दिएर पठाउनु भयो। यहाँनिर प्रभुले यसरी भन्नु भएन, बिमारीहरूलाई निको हुनुको लागि प्रार्थना गर भन्नु भएन, बिमारीलाई निको पार भन्नुभयो। सुन्नुहोस् है, हामीले कतिपल्ट बिमारीहरूलाई प्रभु निको पारिदिनुहोस् भनेर फेरि उल्टो प्रभुलाई हामी काम हराउँछौँ। प्रभुले चाहिँ हामीलाई बिमारीलाई निको पार भनेर पठाउनु भएको, फेरि उहाँ गएर चाहिँ बिमारीको अगाडि प्रभु बिमारीलाई निको पारिदिनुहोस् भनेर फेरि उल्टो प्रभुलाई काम हराउँछौँ। सुन्नुहोस् है, यो काम हराउने खालको प्रार्थना चाहिँ विश्वासको प्रार्थना होइन, अधिकारको प्रार्थना होइन। अनि जति कोही व्यक्ति बिमारी छ भने येशूको नाममा तिमी निको भइजाऊ भनेर हामीले मान्छेलाई हुकुम गरेर निको पार्नु चाहिँ बिमारी निको पार्नु हो। नत्र भने चाहिँ बिमारीको लागि प्रार्थना हामी गरेर आउँछौँ, त्यो प्रार्थना चाहिँ फेरि प्रभुले चाहिँ हामीलाई अधिकार दिएर पठाउनु भएको, अनि अधिकार दिएर पठाउनु भएको मान्छेले फेरि प्रभुलाई नै हामी काम गराउँछौँ। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ बिमारीलाई निको पार, मरेकाहरूलाई पनि जगाओ, सुन्नुहोस् है, कोरीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। अब यहाँनिर मरेकाहरूलाई पनि जगाओ भन्दै गर्दाखेरि अब यहाँनिर कतिजना व्यक्तिहरू हुनुहुन्छ कोनी, म पनि त्यसमा एकजना पर्छु। थुप्रो मान्छेलाई मैले प्रार्थना गरेर स्वर्गीय पठाएको छु, हो कि जहाँ बाँच्छ कि भन्ने ठहरै स्वर्गीय मरेन मान्छेहरू स्वर्गीय गएको, अब एकै डाइरेक्ट स्वर्गीय पुऱ्याएको थुप्रो मान्छे तपाईँहरू पनि कतिजना हुनुहुन्छ होला, कतिजनाले त निको पनि पार्नुभयो होला। त यहाँनिर के छ भन्दाखेरि दुष्ट आत्मा एकपल्ट के भयो भन्दाखेरि भर्खर भर्खर बाइबल कलेजबाट आएर सेवा गर्दै गरेको मान्छे, अनि त्यो सेवा गर्ने क्रममा एक ठाउँमा दुष्ट आत्मा पुरा लागेर साह्रो पारेको छ, आइदिनु पर्यो भने आमामा हामी आत्मिकी टोली गयौँ, एउटा खतरा खतरा आत्मिक टोली गएको, बिहान 9 बजीदेखि दुष्ट आत्मा डाँटेको डाँटेकै डाँटेको डाँटेकै पुरा सास मात्रै निस्किनु आँट्यो, सक्दैन निस्किने, बेसी घाँटी दुखेर नि त्यो बेसी कराएर येशूको नाउँमा भन्दै अनेक थोक गरेर चाहिँ कराएर चाहिँ रातिको 12 बजीतिर त सास मात्रै निस्किने भएको थियो, येशूको नाम भनेर दुष्ट आत्मा निस्किँदैन। सुन्नुहोस् है, कति कराइयो कराइयो दुष्ट आत्मा निस्किनु छैन। अनि एकपल्ट त के भयो, तँ बस भनेर बस, यो बाइबललाई हेरेर हो कि बाइबलकै पद अनुसार हामीले पद पनि कोट गऱ्यौँ। याकुब 4:7 पद त कति बोल्यो, अब कति पल्ट भन्यो भन्यो, त्यसले पनि नभएर चाहिँ दुईजना हाम्रो एकजना इभेन्जलिस्ट र एकजना एल्डर बाउ हुनुहुन्थ्यो। अनि एल्डर बाउ र इभेन्जलिस्टको त त्यहाँनिर एक किसिमको डाँट्ने कुरा पनि जुवारी चल्दै रहेछ। एल्डर बाउले चाहिँ हिन्दीमा, नेपालीमा प्रार्थना गर्दा गर्दा पनि नगरेर चाहिँ हिन्दीमा प्रार्थना गर्न थाले, येशूको नाम से मैं तुझे हुकुम करता हूँ भनेर चाहिँ एकदम हिन्दीमा डाँट्न थाल्नुभयो। अर्को साथीले पनि हिन्दीमै डाँट्छ फेरि। अनि त्यहाँनिर एकजना इङ्ग्लिस स्कुल पढाउने मिस हुनुहुन्थ्यो, उहाँले चाहिँ फेरि इङ्ग्लिसमा डाँट्न थाल्नु, you have to go भन्छ। न हिन्दी टेर्छ, न इङ्ग्लिस टेर्छ, न वचनको कोट गरेकै टेर्छ। हैरान बनाए। पछाडि जानु त गयो, थुप्रो हैरान भएर खेद्नु त खेद्यौँ, साह्रै हत्तु पारेर। सुन्नुहोस् है, तर यहाँनिर त बाइबलमा के भन्छ, सजिलै भनेको छ, परमेश्वरको अधीनमा बस र दुष्टहरूको विरोध गर, त्यो तिमीहरूबाट भागिहाल्नेछ, भाग्नेछ। किन के रहेछ भन्दाखेरि चाहिँ शक्ति चाहिँ नि हाम्रो स्वरमा होइन रहेछ, शक्ति चाहिँ हाम्रो स्टाइलमा पनि होइन रहेछ, हामीले कति पद जानेछौँ भन्नेमा पनि होइन रहेछ, कतिवटा भाषामा दुष्ट आत्मा डाँट्न सक्छौँ भन्ने कुरा पनि भएको होइन, छैन रहेछ। शक्ति चाहिँ हामी कति परमेश्वरको अधीनमा बस्न सक्छौँ भन्ने कुरामा निहित छ। परमेश्वरले हामीलाई अधिकार दिनुभएको, सबलाई अधिकार दिनुभएको छ। तर त्यो अधिकार चाहिँ सुन्नुहोस् है, परमेश्वरले अधिकार मात्रै दिनु भएन। अदनको बगैँचामा चाहिँ अधिकारको साथमा प्रभुले एउटा फल नखानु भनेर भन्नुभयो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अधीनतालाई जनाएको। त्यो अधीनतालाई पनि त्यसले प्रोटोकललाई चाहिँ तिमीले मान्नुपर्छ, तैँले अधीनमा चाहिँ बस्नुपर्छ। नखानु भनेको चाहिँ के हो? अधीनमा बस्नु। तैँले एकजना व्यक्तिलाई एउटा फलको रुख नखानु भनेको चाहिँ एकजना व्यक्तिको अधीनमा बस्नुपर्छ। त्यो चाहिँ तेरै सृष्टिकर्ता, मेरो वचनको चाहिँ तैँले पालना गर्नुपर्छ, मेरो वचनको चाहिँ तँ अधीनमा हुनुपर्छ। अनि मात्र तैँले पृथ्वीमा भएको सबै कुराहरूलाई तैँले अधीन गर्न सक्छस्, तैँले अधिकार गर्न सक्छस्। आज सबै कुरा सुन्नुहोस् है, आज सुन, चाँदी, हिरा, मोती, यहाँ भएको सबै रिसोर्सेसहरू परमेश्वरले बनाउनु भएको, धन सम्पत्ति सबै परमेश्वरले बनाउनु भएको। अनि परमेश्वरले चाहिँ आफ्नो छोराछोरीको लागि बनाउनु भएको, आफ्नो सन्तानको लागि बनाउनु भएको। तर आफ्नो सन्तानसँग छैन। आज हाम्रो अवस्था मागी खाने अवस्था जत्तिकै भइराखेको जस्तो धेरैजना। किन भन्ने गर्दाखेरि चाहिँ नि प्रियहरू, तपाईँ र मैले अधिकार चाहिँ नि अधीनताभित्र मात्रै प्राप्त गर्छौँ। जब हामी परमेश्वरको अधीनमा आफूले आफूलाई राख्न सिक्छौँ, त्यो अधीनताले नै तपाईँ र मेरो जीवनमा अधिकारको एक्सर्साइज हुन सुरु गर्छ। तपाईँले भले बोलेको कुराहरू जसरी परमेश्वरले बोल्नुहुन्छ र जीवन आयो। अनि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई जीवन दिनुभएको छ, त्यो जीवन हामीसँग छ। जसरी परमेश्वरले बोल्नुहुन्छ र त्यो कुरा एक्जिस्टेन्समा आउँछ, त्यो वास्तविकतामा आउँछ, त्यसरी नै हामीले बोल्छौँ र हामीले बोलेको कुरा वास्तविकतामा आउँछ। कतिखेर? जतिखेर हामीले अधीनतालाई एक्सर्साइज गर्छौँ, जति बेला हामी टोटली परमेश्वरको अधीनताभित्र हामी रहन सिक्छौँ। बोलीमा शक्ति छ, बोलीमा शक्ति छ भनेर घोषणा गरेको गरेको अहिलेसम्म मान्छेले तपाईँले हात पार्नु भएको छ छैन मलाई थाहा छैन। धेरैजना मान्छेहरूले चाहिँ घोषणा भनेको चाहिँ एउटा थ्योरी बनाएको छ। त्यो घोषणा गर्नु भनेको थ्योरी मात्रै होइन, हामी पहिला अधीनमा बस्न सिक्नुपर्छ, अनि मात्रै हामीले बोलेको कुरा पुग्छ। किनभने बोल्नु भनेको चाहिँ अधिकार गर्नु हो। बोलेर चाहिँ हामी अधिकार गर्छौँ, तर हामी अधीनतामा नबसी चाहिँ तपाईँले मेरो अधिकारहरू एक्टिभेट हुँदैन। सबैभन्दा पहिलो कुरा चाहिँ के हो, जब हामी परमेश्वरको अधीनता अथवा परमेश्वरको वचनको अधीनमा, परमेश्वरको आज्ञाको अधीनमा, परमेश्वरको प्रिन्सिपलको अधीनमा हामी जब रहन्छौँ, परमेश्वरको इच्छाको अधीनमा, परमेश्वरको उद्देश्यको अधीनमा, परमेश्वरको दर्शनको अधीनमा हामी रहन्छौँ, तब परमेश्वरले तपाईँ र मेरो जीवनमा अधिकारहरू मेनिफेस्ट गर्न सुरु गर्नुहुनेछ। बाइबलले यसरी भन्छ, तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन् भनेर त्यहाँनिर लेखेको छ। तिनीहरूले रोगीमाथि हात राख्नेछन् अनि तिनीहरूले प्रार्थना गर्नेछन् अनि 2-3 दिनमा निको हुनेछन् भनेको छैन। त्यो के भनेको छ भन्दाखेरि तिनीहरूले रोगीमाथि हात राख्नेछन् र निको भइजानेछन् भनेको छ। त्यो अधिकारको प्र्याक्टिस हो। तर पनि म धेरै गाह्रो भइरहेको छ आज विश्वासीहरूलाई, हो कि? किन भन्ने गर्दाखेरि चाहिँ हामीले सही तरिकाले परमेश्वरको अधीनतालाई स्वीकार गरेको छैनौँ। कतिपल्ट कतिपल्ट हामीले परमेश्वरको अधीनतालाई हामीले इन्कार गरेको छौँ। यदि अनुग्रहको समय नहुनु भनेदेखि हो कि यति बेला हाम्रो हालत एकदमै पत्ला भइसक्ने हुने थियो। त्यति धेरै चाहिँ सुन्नु चाहिँ हामीले परमेश्वरको अधीनतालाई इन्कार गरेको छौँ। तर प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको अनुग्रहले हामीलाई उहाँको अधीनतामा बस्नको लागि शक्ति, साहस दिँदछ। प्रिय, त्यो कुरा गर्नको लागि साहस र शक्ति प्रदान गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने अधीनताको शक्तिको विषयमा, अधीनताले सुन्नु चाहिँ प्रेमलाई आकर्षित गर्छ। अधीनताले प्रेमलाई आकर्षित गर्छ। तपाईँले हेर्नुभयो भने एपिसी 5:22-27 हेर्नु भने सुन्नुहोस् है, एपिसी 5:22-27 हेर्नु भने त्यहाँनिर एउटा घटना, एउटा विशेष कुरा श्रीमान र श्रीमतीको विषयमा पावलले लेखेको कुरा छ। अनि पहिला चाहिँ श्रीमतीलाई लेखेको छ, अनि त्यस पछाडि पावलले श्रीमानको विषयमा लेखेको छ। पत्नीको विषयमा लेख्दै गर्दा के भन्छ भन्दाखेरि, ए पत्नी हो, आफ्नो आफ्नो पतिको अधीनमा बस भनेर लेखेको छ। जसरी ख्रीष्टको अधीनमा बसेर जस्तै तिमीहरू आफ्नो आफ्नो पतिको अधीनमा बस भन्छ। अनि तल चाहिँ सुन्नुहोस् है, पतिहरूलाई ए पति हो आफ्नो आफ्नो पत्नीलाई ख्रीष्टले गरेको जस्तै प्रेम गर भनेको छ। यहाँनिर सुन्नुहोस्, यहाँ किन चाहिँ परमेश्वरले पहिलोपल्ट पत्नीहरूलाई आज्ञा दिनुभयो अधीनमा बस भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, कुनै पनि एउटा पुरुषको सुन्नु, यहाँ एउटा कुरा के छ भन्दाखेरि चाहिँ नि, एक अर्कामा प्रेममा रहिरहनको लागि, एक अर्कामा अन्डरस्ट्यान्डिङमा रहिरहनको लागि सुन्नुहोस् है, श्रीमानहरूले अथवा पुरुषहरूले बुझ्ने प्रेम भनेको अधीनता हो, श्रीमतीहरूले बुझ्ने प्रेम भनेको अर्कै छ। अघि इनफ्याक्ट अलिकति के भन्नु एट्र्याक्सन, त्यो तरिकाले के भन्छ, के भन्ने त्यसलाई, अघि मैले अलिकति त्यसको त्यो शब्द ठ्याक्कै नेपालीमा आएन अघि, तर उनीहरू वास्ता सुन्नुहोस् है, श्रीमतीहरूले बुझ्ने प्रेम भनेको अथवा छोरी मान्छेले बुझ्ने प्रेम भनेको वास्ता हो। अब छोरी मान्छेहरूले अघि विवाह गर्नुभन्दा अगाडि त विभिन्न कुरा बोलीले हुनसक्छ, रूपले हुनसक्छ, फिगरले हुनसक्छ, एजुकेसनले हुनसक्छ, विभिन्न तरिकाले छोरा मान्छेको प्रेमलाई आकर्षित गरेको हुन्छ। सुन्नुहोस् है, तर जब उनीहरूले विवाह गरिसक्छ त्यो कतिवटा कुराहरू काम नलाग्न सक्छ पछिबाट। त्यो प्रेमलाई आकर्षित गर्ने एउटा तत्त्व परमेश्वरले राखिदिनु भएको त्यो चाहिँ के हो भने अधीनता हो। जब एउटा छोरी मान्छे चाहिँ अधीनतामा रहन्छ, छोरा मान्छेको प्रेमलाई उसले आकर्षित गर्छ। अर्को शब्दमा भन्ने हो भने चाहिँ नि, छोरा मान्छेको प्रेमभन्दा छोरी मान्छेको अधीनता प्रबल छ, शक्तिशाली छ। त्यसले गर्दाखेरि छोरी मान्छेलाई पहिला अधीनताको कुरा गरेको छ। पुरै इम्पोर्टेन्ट कुरा हो यो। फेरि यसरी छोरा मान्छेले हुँदै गर्दा ओहो हो कि म अब घर नगएर चाहिँ म श्रीमतीलाई कति बिहा गर्नु भएकोहरूले अधीनमा बस भन्छु भन्नुहुन्छ होला। बाइबलले यसरी भनेको छैन, ए पति हो आफ्नो आफ्नो पत्नीलाई अधीनमा राख भन्नु भनेको छैन। त्यो तपाईँ र मैले जबरजस्ती अधीनमा राख्ने कुरा होइन, छोरी मान्छेले भोलिन्टियरली अधीनमा बस्ने कुरा हो। अनि यहाँनिर सुन्नुहोस् है, अब यहाँनिर छोरा मान्छेले मलाई प्रेम सुन्नुहोस् है, मलाई प्रेम गर नभन्नुहोस्। बाइबलमा ए पत्नी हो आफ्नो आफ्नो पतिलाई प्रेम गर भनेकै छैन। सुन्नुहोस् है, प्रेम गर्ने काम छोरा मान्छेको रहेछ। किन रहेछ भन्दै गर्दा सुन्नुहोस् है, किन यो प्रेम गर्ने काम चाहिँ छोरा मान्छेको भन्दाखेरि चाहिँ छोरी मान्छे भनेको चाहिँ कसैले प्रभुको दासले भनेको सुनेको बाइबलमा छैन। प्रभुको दासले भनेको सुनेको छोरी मान्छे चाहिँ चुइने भाँडो जस्तै हेर्नु, कति प्रेम गरे पनि पुग्दैन अरे, चुइगएको हुन्छ। तर एकपल्ट लुगा किनिदिनु भयो, एकपल्ट के गिफ्ट ल्याइदिनु भयो, अब सालभरि खुसी हुन्छ, नसोच्नु, 2-3 घन्टा पछाडि बेखुसी पनि हुनसक्छ। प्रेम चाहिरहन्छ। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ पतिहरूलाई चाहिँ प्रेम गर, पतिहरूलाई चाहिँ आदर, किनभने पतिहरू चाहिँ नि एकदमै आदर खोज्ने कि शिर ढल्यो, शिर ढल्यो भन्छ नि छोरा मान्छे, यो शिर भएकोहरू आदर खोज्ने, अधीनता खोज्ने व्यक्तिहरू। अनि छोरा मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ अरे भन्दा एकजना प्रभुको दासले भनेको सुनेको हो कि उहाँको कुरा हो, यो बाइबलको कुरा होइन। एकजना प्रभुको दासले भन्नुहुन्छ छोरा मान्छेले चाहिँ यस्तो खालको क्यारेक्टर हुन्छ अरे, उसले चाहिँ आफूभन्दा माथिकोलाई चाहिँ उसले सेवा गर्छ अरे, आफूभन्दा मुनिकोलाई चाहिँ उसले माया गर्छ अरे, आफू बराबरकोसँग चाहिँ लडाइँ खेल्छ अरे क्या, ऊ चाहिँ फाइट गर्छ अरे आफू बराबरको। त्यसले गर्दाखेरि चाहिँ यो क्वालिटी काँधमा काँध हो कि म तँभन्दा के कम भन्ने खोज्यो भने अनि घरमा लडाइँ सुरु हुन्छ भन्छ। तर मैले यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अधीनताले जहिले पनि प्रेमलाई आकर्षित गर्छै गर्छ। अधीनतामा त यस्तो शक्ति हो जसले छोरा मान्छेको प्रेमलाई बगाल्न सक्छ। परमेश्वरले बनाउँदै त्यस्तो बनाएको छ। सुन्नुहोस् है, परमेश्वरले छोरा मान्छेलाई बनाउँदै त्यस्तो बनाउनु भएको छ। जब छोरी मान्छेहरूले अधीनतालाई स्वीकार गर्छ तब ऊभित्रको प्रेमलाई उसले उगाउन सक्यो। सुन्नुहोस् है, यो चाहिँ उगाउने कुरा हो। अनि सुन्नुहोस् है, अब फेरि छोरा मान्छेको लागि पनि, छोरा मान्छेको लागि एउटा प्रेम यस्तो चिज हो जसले छोरी मान्छेको अधीनतालाई हामी के गर्न सक्छौँ, आकर्षण गर्न सक्छौँ। त्यो दोस्रो कुरा हो। म प्रेमको विषयमा मैले प्रचार गरिराखेको छुइनँ, तर अधीनताको विषयमा प्रचार गरिराखेको कारणले गर्दाखेरि मैले यो कुरा भनिराखेको छु। अर्को महत्त्वपूर्ण कुरा हामीले हेर्ने हो भने कुरा के छ भन्दाखेरि चाहिँ त्यहाँनिर तपाईँले हेर्नु भने लुका 2:51 र 52 हेर्नुभयो भने चाहिँ नि येशू ख्रिस्ट चाहिँ त्यहाँबाट 12 वर्षको उमेरमा मन्दिरबाट लगेपछि फर्केर आइसकेपछि येशू चाहिँ आफ्नो आमा बाबुको अधीनमा बसेको कुरा त्यहाँनिर गरेको हामी पाउँछौँ। म तपाईँलाई लुकाको किताबमा लान चाहन्छु। मैले लुकाको छैन नभन्नु होला, हामी सबलाई थाहा छ यो है लुकाको किताब भन्ने कुरा। यहाँनिर लुका 2:51-52, अनि उहाँ तिनीहरूसित ओर्लेर नासरतमा आउनुभयो र तिनीहरूका अधीनमा बस्नुभयो। अब उहाँकी आमाले सबै कुरा मनमा राखिन्। सुन्नुहोस् है, तिनीहरूका अधीनमा रहनुभयो। अनि त के भन्छ, येशू बुद्धि, कद र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो।
अनि चाहिँ यसो बुद्धि, सुन्नुहोस् है, अधीनताले बुद्धि पनि ल्याउने रहेछ, हाम्रो कद पनि, आत्मिक कद हो कि सामाजिक कद, जति बेसी हाम्रो अधीनता हुँदै जान्छ त्यति बेसी मान्छेको दृष्टिकोण हाम्रो कद पनि बढ्छ। सुन्नुहोस् है, हाम्रो कद पनि बढ्छ, बुद्धि पनि बढ्छ। अधीनताले बुद्धि बढाउँछ, अधीनताले कद बढाउँछ, अधीनताले परमेश्वर र मानिसकै अनुग्रहलाई आफूतिर खिच्छ। हो कि प्रभु येशू ख्रीष्ट चाहिँ खालि मान्छेले मात्रै पनि राम्रो भन्नु भएन, परमेश्वरले मात्रै पनि राम्रो भन्नु भएन। परमेश्वर येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताको अगाडि पनि उहाँले अनुग्रह प्राप्त गर्नुभयो, मानिसको पनि अनुग्रह प्राप्त गर्नुभयो, किनभने उहाँ एक आमा बाबुको अधीनमा बस्ने एउटा के भएर बढ्नुभयो, एउटा बालक भएर बढ्नुभयो, एउटा अधीनतामा बस्ने एउटा व्यक्ति बनेर बढ्नुभयो। हेर्नुहोस् त, हरेक ठाउँमा जो व्यक्ति अधीनतामा रहन्छ उसले आफूतर्फ मानिसहरूको आकर्षणलाई खिच्छै खिच्छ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले हेर्नुभयो भने दोस्रो तिमोथी 1:3-5 तपाईँले हेर्नुभयो भने पावलले तिमोथीको विषयमा तिमोथीलाई पत्र लेख्दै गर्दाखेरि मेरो शुद्ध विवेकले मैले सेवा गरेको मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु, तिम्रो निष्कपट विश्वासलाई सम्झेर र तिम्रो निष्कपट विश्वास, तिम्रो आँसुलाई सम्झेर भन्दै भन्दै तल पावलले भनेको छ त्यहाँनिर, अनि तिमीलाई भेट्ने इच्छा गरी म यति साह्रो आनन्दित हुन्छु भन्छ। हो कि तिमोथीको सच्चा विश्वास र उसको आँसु सायद पावलप्रतिको थियो कि परमेश्वरको अगाडि खसाएको आँसु थियो कि कस्तो आँसु थियो मलाई थाहा छैन, तर त्यो मृत्युको मुखमा पुग्दै गर्दाखेरि पावलले उता धेरैजनाले धोका दिएको कुरा पनि गर्छ। अनि ऊ जेल खानबाट चिठी लेख्दैछ, अनि मेरो अब विदाईको बेला आउँदैछ, म त अब एउटा बलि जस्तै अर्पण हुनु आँटेको छु भन्दै गर्दाखेरि एकजनाको उसले सम्झना गर्छ, जुन सम्झनाभित्र पनि उसको हृदयको घाउहरू निको भएको कुरा उसले महसुस गर्छ। त्यो व्यक्तिको नाम चाहिँ तिमोथी थियो, किनभने त्यो तिमोथी चाहिँ आफ्नो अगुवाको अधीनमा बस्ने व्यक्ति थियो। म तपाईँलाई उत्साह दिन चाहन्छु, आज धेरैजना विश्वासीहरूले अघि तपाईँको लिडर्सहरूको हृदयमा भएको चोटहरूलाई, हृदयमा भएको घाउहरूलाई तपाईँको अधीनताले चाहिँ पुरिदिन सक्नुहुन्छ, निको पारिदिन सक्नुहुन्छ भन्ने कुरा बाइबलले बताउँदछ। बाइबल एउटा साक्षी छ। अनि अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ अधीनताले चाहिँ अभिषेकलाई आकर्षित गर्छ। सुन्नुहोस् है, अधीनताले अभिषेकलाई आकर्षित गर्छ। अभिषेक भनेको तपाईँलाई थाहा छ, शक्ति हो। अभिषेक र शक्ति अर्को शब्दमा भन्ने भने चाहिँ मालिस गर्नु भन्ने शब्दसँग प्रयोग गरिएको छ। तर के हो भन्दाखेरि चाहिँ परमेश्वरको शक्तिद्वारा पुरा मालिस हुनु अथवा परमेश्वरको शक्तिले रगडिनु भन्ने शब्द प्रयोग गरिएको छ अभिषेकको कुरा गर्ने हो भने। सुन्नुहोस् है, तपाईँले हेर्नुभयो भने नि अहिले आजभोलि अभिषेकको सेवा भनेर डबल एनोइन्टिङ भन्दै जाँदै हो कि, मैले त्यसको विरोध गरेको होइन, हो कि मान्छेहरू प्रार्थना गर्छ, लड्छ, उठ्छ, टकटकाएर आउँछ, अभिषेक फेरि मान्छे जस्तो तस्तो। कतिजना मान्छे मैले हेरेको छु, सुन्नुहोस् है, धेरैजना मान्छे मैले यसरी हेरेको छु। तर यहाँ के छ भन्दाखेरि चाहिँ नि एलिया र एलिसाको बिचमा तपाईँले हेर्नुभयो भने चाहिँ नि एलियाले जब उसलाई खास्टो ओढाइदियो, खास्टो ओढाइदिएपछि लखर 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 सबै भएको गोरु पनि काटेर त्यही हलो जुवाले पकाएर खाएर हिँड्यो साथी। हो कि त्यत्रो गोरु चाहिँ एउटा हलो जुवाले पाक्यो कि पाकेन मलाई थाहा छैन, तर पनि कति पाक्यो खाएर हिँडेको छ। अनि ऊ पछि पछि हिँड्यो। हिस्टोरियनहरूले भन्छ, बाइबलविदहरूले भन्छ, 17 वर्षसम्म चाहिँ एलिसाले चाहिँ एलियाको हातमा पानी मात्रै लगाइरह्यो। सुन्नुहोस् है, त्यो उसको समर्पण त, त्यो तरिकाको त उसको खोज, त्यो तरिकाले उसले परमेश्वरलाई पछ्याएको, एलियालाई पछ्याएको कारणले गर्दाखेरि एलियाको अभिषेकको चाहिँ दोगुना भाग परमेश्वरले जुन शक्तिले एलियालाई शक्तिको कार्य गर्ने क्षमता परमेश्वरले दिनुभएको थियो, त्यो क्षमताको दोगुना भाग चाहिँ एलिसालाई दियो। किनभने ऊ चाहिँ आफ्नो अगुवाको अधीनमा बस्ने एउटा के थियो भन्दाखेरि चाहिँ के भन्छ, फलोवर थियो, अनुयायी थियो, चेला थियो। सँगैमा एलिसा हेर्नुहोस् न, एलिसा र गेजीको कुरा गर्दाखेरि चाहिँ बिचरा गेजीले त्यो अभिषेकै प्राप्त गर्न सकेन। अन्तिममा गएर त्यो कसलाई दिउँ कसलाई दिउँ भनेर कसैलाई नदिनु नपाएकोले गर्दा होला च्यानमा पुगेर पछि हड्डीले मुर्दा जगायो। बिचरा कसैलाई दिनै पाएन त्यो अभिषेक, इम्पार्टै हुनु पाएन त्यो अभिषेक। किनभने अब चेला निस्क्यो गेजी, अधीनताको कुरै छैन हो कि, लुकेर गएर पनि पैसा मागेर लिएर आउने खालको मान्छे पाएर चाहिँ खतम बनायो उसले। सुन्नुहोस् है, यस्तो किसिमको चेलाहरूले पारा बिगार्छ प्रियहरू। सुन्नुहोस् है, एकदमै होसियार हुनुपर्ने कुरा चाहिँ के हो, तपाईँ एलिसा जस्तो हुनुहुन्छ कि गेजी जस्तो हुनुहुन्छ? अर्को त तपाईँले हेर्नुहोस् त, मोसा र यहोशूको विषयमा पनि तपाईँले हेर्नुहोस्। अब यहोशू भनेको त नुनको छोरा यहोशू चाहिँ मोसाको सेवक थिए भन्छ। सेवक भनेको नोकर। बिचरा के थियो होला र बिचरा, त्यही मोसाको पानी उमा हालिदिने, लुगाहरू खास्टो बोकिदिँदै हिँड्थ्यो होला नि बिचरा। उसको सेवक छुट्टिएको। अनि बिचरा मोसा चाहिँ माथि पहाडमा हो कि महिमामा 40 दिन 40 रातसम्म आदि बिचमा छोडिराखेको छ यहोशूलाई। तल तल छ कङ्ग्रिगेसन, पुरा रमाइलो गर्दैछ, बाछा बनाएर ब्रेक डान्स गरिराखेको छ, I am a disco dancer भन्दै पुरा नाचिरहेको छ, मारुनी नाच नाचेको के नाचे थाहा भएन, तल नाचिराखेको छ बिचरा। 40 दिनसम्म त्यो यहोशू चाहिँ बिचरालाई राति छेपारोले तर्सायो होला हो कि लुक लुक कामे होला, केही नभनी एक्लै पर्ख्यो, मोसा कहिले आउँछ र जानु भन्दै आदि बिचमा न उसले माथिको महिमा उपभोग गर्नु पायो न संसारको मजा। अघि एकदमै गाह्रो ठाउँमा पुगेर धेरैपल्ट यसरी नै सेकेन्ड लाइन लिडर्सहरूलाई परमेश्वरले अघि त्यो परिस्थितिबाट भएर कोही बेला परमेश्वर लानुहुन्छ। त्यस्तो अवस्थामा पनि उसले मोसालाई ए बुढो भनेर छोडिराखेन। अनि लडाइँ गर्ने बेला मोसा चाहिँ माथि डाँडामा जाने, आफू चाहिँ त लडाइँ गर्नु जानु पर्ने, ए बुढा मलाई मात्रै मार्नु खोजेको भनेर फर्केन, ऊ लडाइँ गर्नु गयो। प्रियहरू सुन्नुहोस् है, बाह्रजना ऊहरू गुप्तचरहरू त्यो मान्छे पनि गयो। अनि मोसाले चाहिँ मानिसहरूको छाउनीदेखि अलिक टाढोमा भेट हुने पाल बनाएको थियो, मिलापको तम्बु। त्यो मिलापको तम्बुमा परमेश्वर र मोसा चाहिँ आम्ने सामने बात मार्थ्यो। बिचरा यहोशूसँग परमेश्वर कहिल्यै बात मार्थेन र पनि ऊ चाहिँ त्यो बसिरहनु पर्ने, परमेश्वरले बोलेको पनि सुन्नु छैन हो कि, त्यही तम्बुमा बसिरहने, यति साह्रो अधीनता। तर जब मोसालाई परमेश्वरले उठाउनु भयो, यहोशूलाई परमेश्वरले एउटा आशा सारा इजरायलको अगुवा बनाउनु। मोसा बिचराले पस्नु नपाएको, प्रतिज्ञाको भूमि हेर्नु मात्रै पायो, तर त्यो अधीनतामा बस्ने यहोशू चाहिँ प्रवेश गर्नु पायो। सारा इजरायली आफू मात्रै प्रवेश गरेन, सारा इजरायललाई उसले प्रवेश गराउन सक्यो। प्रिय, आज नि हाम्रो प्रमिस ल्यान्डमा पुर्याउने सायद अघिको पुस्ताहरूले फुल रेभोल्युसनमा, फुल प्रकाशमा हामीलाई यो एउटा प्रतिज्ञाको भूमिमा पुरा प्रवेश गराएकै गराएन मलाई थाहा छैन, तर यो पुस्ता चाहिँ त्यो पुस्ताले पुर्याउनु नसक्ने मान्छे भनेर हामी अधीनताबाट बाहिर निस्केर हामीले दोस्रो पुस्तालाई हामी त्यहाँ पुर्याउन सक्दैनौँ। हामीले उहाँहरूको अधीनतामा बस्दै गर्दाखेरि उहाँहरूले पुर्याउन नसकेको ठाउँमा हामी पुर्याउन सक्छौँ। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले अधीनता सिक्नु पर्यो। प्रियहरू, अघिको पुस्ता थियो मोसा, अगाडिको पुस्ताले लिएर त आयो, तर वास्तविक प्रतिज्ञाको भूमिमा पुर्याउन सकेन। अनि हामीलाई प्रभुमा त लियो, मिश्रबाट त छुटायो, तर त्यो प्रशस्तताको ठाउँमा सायद अगाडिको अगुवाहरूले पुर्याउन सकेन होला। त्यसो भन्दैमा हामीले रिजेक्ट गर्यौँ भनेदेखि हामीले कहिले पनि अरू बाँकी रहेको कङ्ग्रिगेसनलाई प्रतिज्ञाको भूमिमा पुर्याउन सक्दैनौँ। प्रियहरू, अब आउने अगुवाहरू जति पनि तपाईँहरू हामी अगुवाहरू छौँ, जवान अगुवाहरू, म पनि आफूले आफूलाई जवान ठान्छु, हो कि 50 पुगेको छुइनँ नि त, म 40, 41, 42मा छु, हो कि यो 40, 41मा भएकोले गर्दाखेरि म आफूले आफूलाई जवान अगुवाई म सम्झिन्छु। त्यसले गर्दाखेरि चाहिँ हामी जवानहरूले जो छौँ, हामी जवानहरूले चाहिँ प्रियहरू, अब हामीले प्रतिज्ञाको भूमिमा पुग्ने हो भने चाहिँ हामीले अगाडिको पुस्ताले केही गरेन भनेर उहाँहरूलाई दोष दिने होइन, तर हामी उहाँहरूले गर्ने राखिदिनु भएको प्रति एउटा बाटोबाट हामी उहाँहरूलाई हो कि हाम्रो अगाडिको पुस्तालाई, अगाडिको कङ्ग्रिगेसनलाई चाहिँ हामी चाहिँ प्रतिज्ञाको भूमिमा पुर्याउँछौँ भन्ने हामीले अठोट लिनुपर्छ। एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा। अनि अर्को त्यो चाहिँ अब त्यो अभिषेकले हो कि हामीले उहाँहरूमा परमेश्वरले दिनुभएको अभिषेकको हामीलाई दोगुना भाग चाहिएको छ, हो कि त्योभन्दा बढी रेभोल्युसन चाहिएको छ, त्योभन्दा बढी शक्तिको मेनिफेस्टेसनको कुराहरू चाहिएको छ, त्योभन्दा धेरै। तर अधीनताले मात्रै त्यो कुरा ल्याउँछ। ए बुढाहरू भनेर उहाँहरूको क्रिटिसाइज गरेर हामीले पाउनेवाला छैन, उहाँहरूलाई धुत्कारेर हामीले पाउनेवाला छैन, उहाँहरूलाई बित्थाको भनेर हामीले पाउनेवाला छैन। त्यो कारणले गर्दा हामी होसियार हुनुपर्छ, हामी होसियार हुनुपर्छ। अब अर्को महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, अर्को महत्त्वपूर्ण कुरा, अधीनताले चाहिँ त्यो व्यक्तिले गुमाएको आशिष प्राप्त गर्न सकिन्छ। उदाहरणको लागि यदि हामी अधीनतामा बस्यौँ भने नि त्यो व्यक्ति, जुन व्यक्तिले चाहिँ कुनै आशिष परमेश्वरले राखिदिनु भएको आशिष उसले गुमाइहाल्यो भने पनि हामी त्यो व्यक्तिको अधीनमा बस्दाखेरि उसले गुमाएको आशिष हामी प्राप्त गर्न सक्छौँ। उदाहरणको लागि एलीको जीवनलाई तपाईँले हेर्नुभयो भने एलीलाई परमेश्वरले इजरायलको न्यायकर्ता बनाउनु भएको थियो, पुजारी पनि थियो। इजरायलको न्यायकर्ता भनेर लामो समयसम्म इजरायललाई डोर्याएको थियो। तर एलीले आफ्नो छोराछोरीहरूलाई सही तरिकाले ट्रेन गर्न नसकेको कारणले गर्दा अनि छोराछोरीले परमेश्वरको भय नमानेको कारणले गर्दाखेरि त्यो काम उसको छोराछोरीले पाउनु पर्ने थियो। छोराछोरीले पाउनु पर्ने आशिष चाहिँ अन्तिममा सामुएलको भयो। किन भनेदेखि चाहिँ बालक सामुएल, बाइबलले भन्छ, तपाईँले हेर्नुभयो भने पहिलो सामुएल 3 अध्यायको 1 पढ्नुभयो भने चाहिँ बालक सामुएल चाहिँ एलीको अधीनमा परमप्रभुको सेवा गर्थे भनेको छ। बालक सामुएल चाहिँ एलीको अधीनमा, सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा छ। अनि जब तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यहाँनिर पछिबाट के हुन्छ भन्दाखेरि चाहिँ सामुएल चाहिँ सुन्नुहोस् है, एलीको छोराहरूको बदलामा इजरायलमाथि न्यायकर्ता नियुक्त भएको छ। त्यसले गर्दाखेरि कोही कोही व्यक्तिले साह्रै अटेरी परमेश्वरलाई अटेरी गर्यो भने महत्त्वपूर्ण कुरा सुन्नुहोस् है, हामी अगुवाजनहरूले परमेश्वरले हामीलाई राखिदिनु भएको, हामीलाई दिनुभएको आशिषहरूलाई हामी साह्रै अटेरी भयो भने चाहिँ हाम्रो सन्तानले गुमाउन सक्छ। तर कोही तपाईँको अधीनमा बस्ने व्यक्ति, अगुवाहरूको अधीनमा बस्ने व्यक्तिले त्यो अभिषेकलाई, त्यो फेभरलाई, त्यो अनुग्रहलाई प्राप्त गर्छ। प्रिय, एकदमै महत्त्वपूर्ण कुरा। तपाईँले हेर्नुभयो भने दाउद र साउलको कुरा गर्नुभयो भने साउलले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर उसले मिस गरे, एउटा बाटो मिस गरे, उबाट अभिषेक हटाइयो। तर दाउद चाहिँ सुन्नुहोस् है, जहिले पनि साउलको अधीनमा उसले काम गरे, साउलको विरुद्धमा उसले कुनै पनि आफ्नो हात उठाएन, मौका पर्दाखेरि पनि उसले हात उठाएन। उसको अधीनतामा जस्तो सुनै जोखिम कुरामा पनि ऊ लडाइँ गर्नु गयो, ऊ सफल भएर आयो। धेरैपल्ट ऊ मरोस् भनेर चाहिँ छोडिदिएको थियो, दाउदलाई मार्ने जुक्तिमा पनि उसलाई पठाएको थियो, र पनि उसले डिनाइ गरेन। पछि उसले नै भालाले हानेर मार्ने अवस्था भएपछि भागेको छ, अघि भागेको छ, तर विरोधमा खडा भएको छ है। अन्त्यमा गएर उसले लुगा काट्ने अवस्था हो कि मान्छे मार्नु कि भनेको भित्र उसले कन्सियसले नदेख्ने गर्दाखेरि मार्दैन। अनि हरेकपल्ट दुईपल्ट दाउदलाई मार्न निस्केको साउल दुईपल्ट नै दाउदलाई आशीर्वाद दिएर फर्केको छ। तिमी मभन्दा धर्मी छौ भनेर उसले घोषणा गरेको छ। तिमी इजरायलको राजा अवश्य हुनेछौ र तिम्रो शासनकालमा इजरायलले उन्नति गर्नेछ भनेर भनेको छ उसले। किन भन्दा उसको अधीनताले नि, उसको अधीनताले सुन्नुहोस् है, उसले गुमाएको आशिष तिमीले पाउँछ भनेर उसकै मुखले भन्थ्यो। मैले जुन राज्य गुमाउँदैछु मेरो अटेरीपनले, त्यो तिमीले प्राप्त गर्दैछौ, अनि तिमीले प्राप्त गरिसकेपछि इजरायल राष्ट्रले चाहिँ उन्नति गर्नेछ भनिन्जेल उसले आशिष दिन्जेल भन्यो। ऊ रिसले मार्नु आएको मान्छे, डाहाले जलेर मार्नु आएको मान्छे रुँदै आशिष दिइराखेर फर्केको छ। किनभने दाउदको अधीनताले उसको हृदयलाई जितेको छ। प्रिय, यो अधीनताले गुमेको आशिष, सुन्नुहोस् है, गुमेको आशिषलाई पनि हामी प्राप्त गर्न सक्छौँ। अधीनता यस्तो चिज हो जसले गुमेको आशिषलाई पनि हामी हाम्रो जीवनमा प्राप्त गर्न सक्छौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अधीनताले चाहिँ जीवन र सुरक्षा प्राप्त गर्न सकिन्छ। अधीनताले जीवन र सुरक्षा प्राप्त गर्न, तपाईँले हेर्नुभयो भने सुन्नुहोस् है, उत्पत्ति 2 को, अघि मैले उत्पत्ति 2 को 16 र 17 अनि उत्पत्ति 3 को 3 मा हेर्नुभयो भने चाहिँ प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ तैँले बगैँचामा भएको सबै फलहरू खान सक्छस्, तर त्यो बगैँचाको बिचमा त्यो असल र खराबको ज्ञान दिने फल तैँले नखानु भनेर प्रभुले भन्नुभयो। अनि पछि तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो बिचमा, बगैँचाको बिचमा भएको असल र खराबको फलको चाहिँ हामीले खानु हुँदैन, छुनु पनि हुँदैन भनेर हावाले अलिकति बिकटक पनि हानेको छ त्यहाँ। खानु मात्रै हुँदैन भने चाहिँ छुनु पनि लगाइदियो उसले त्यहाँनिर, हो कि अलिकति चिप्लाएको छ। किन भन्दाखेरि ऊ अलिकति आत्मिकी छोरी मान्छेहरू कोही कोही बेला सुन्नु चाहिँ माफ गर्नु होला, कोही कोही बेला अलिकति आत्मिकी हुँदो रहेछ कि क्या अलिक बेसी, अघि खानु मात्रै हुँदैन, गोडगाड गर्ने मौका दिएको, गोडगाड गर्ने मौका दिएको, गोडगाड गर्नुको लागि राखेको, अनि नछुई त कसरी गोडगाड गर्नु, हो कि नछुई त गोडगाड गर्ने कुरा आउँदैन। कोही कोही बेला गोडगाड त काहीँ न काहीँ त छुइन्छ नि, गोडगाड गरेपछि नखानु चाहिँ हो नि त खासमा। अब यहाँनिर मैले यहाँ तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ त्यसलाई त्यतिर पनि नजाउँ, ओके, अलिकति उसले बढाइदिएको कुरातिर पनि नजाउँ। कोही कोही बेला के हुन्छ भन्दाखेरि चाहिँ एकजना प्रचारकले प्रचार गर्दै थियो अरे कि, अनि प्रभुले त्यो 4000 जनालाई खुवाएको बेलामा एउटा सानो बालकलाई लिएको थियो। थुप्रो भन्दै गएपछि त्यो चेलाहरूले बालकको हातबाट त्यो अलिकति रोटी र अलिकति माछा प्रभुकोमा लानु सजिलो थिएन। त्यो सानो नानीले नमानेर खेद्दा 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 कम्ती साह्रो पऱ्यो भनेर प्रचार गर्नु पर्यो। पुरा खेत ग्राउन्डमा कुदाउँदा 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 गरेर प्रभु भएको ल्याउनु पर्यो भनेर चाहिँ भनेछ। अनि पछाडिबाट एकजना व्यक्तिले जब प्रचार गरिसकेपछि अनि वक्ताज्यू, बाइबलमा भएको अलिकति नघटाउनु पनि अलिकति नबढाउनु पनि भनेको छ, तपाईँले त बढाउनु भयो त भनेर भन्दाखेरि उहाँले भन्नुभयो अरे, अनि बाइबलमा है यसो पनि त लेखेको छ, प्रभुले गर्नुभएको सबै काम लेखेको भएदेखि संसारभरि अटाउने थिएन भनेको छ, त्यति त गर्यो होला नि त, त्यति त गर्यो होला नि त भनेर बढाइदियो अरे, हो कि। अनि यस्तै तरिकाले कोही कोही बेला यहाँनिर पनि सुन्नुहोस् है, कोही बेला हामी यसरी बढाउँ, यहाँ पनि अलिकति बढाइदियो, हो कि, नखानु भनेको नसुन्नु होला नि त भनेर उसले बढाइदिएको छ। मेन कुरा चाहिँ के हो भन्दाखेरि सुन्नुहोस् है, आत्मिकी देखाउने कुरामा चाहिँ वास्तविक कुरा लुकेको छैन। वास्तविक कुरा चाहिँ अधीनतालाई मान्ने, स्वीकार गर्ने कि नगर्ने भन्ने कुरामा जीवन र सुरक्षा लुकेको हुन्छ।
सिम्पल कुरा बाइबलमा भनेको अधीनतालाई हो कि तपाईँ थरर कामदै प्रार्थना गर्दाखेरि शक्ति निस्किने होइन, अधीनतामा बस्दा शक्ति निस्किने हो। हो कि पहिला पहिला जोसमा हुँदाखेरि नि आमा उस्तैको त टाउकोमा हात राखेर प्रार्थना गर्दा आदि सर केसै झार्दिन्थ्यो हामी, यति साह्रो त्यो शक्ति निस्किन्छ कि भनेर नि। वास्तवमा त कहाँ रहेछ भन्दाखेरि चाहिँ जीवन र सुरक्षा त अधीनतामा रहेछ। त्यो बिचमा राखेको फल, सुन्नुहोस् है, त्यो बिचमा राखेको फल नखानु। कतिजनाले भन्छ प्रभुलाई थाहा थियो त हो मान्छेले फल खान्छै खान्छ, उहाँ त सर्वज्ञानी हुनुहुन्थ्यो, किन चाहिँ राख्नु? त्यो त लडाउने हिसाबले राखेको जस्तो भयो त, च्याके थापेको जस्तो, लङ्गी लगाएको जस्तो भनेर कतिले भन्छ। प्रियहरू, यो प्रभुले थाहा थियो तर पनि प्रभु बाध्य हुनुहुन्थ्यो। किन बाध्य हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ एक त जब परमेश्वरले चुनाव दिनुहुन्छ, खाने र नखानेमा उहाँले हामीलाई चुनाव दिनुहुन्छ, चोइस दिनुहुन्छ, अनि मात्रै हामी स्वतन्त्रताको अनुभव गर्न सक्छौँ। किनभने परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, अनि चोइस हुँदाखेरि मात्रै, खाने र नखानेको चोइसले मात्रै हामीलाई सोभरिन बनाउँथ्यो, हामीलाई परमेश्वर जस्तै बनाउँथ्यो। दोस्रो नम्बरमा चाहिँ सबै कुरा खाँदै गर्दाखेरि, परमेश्वरको स्वरूपमा बनाउँदै गर्दाखेरि पनि हामीले कसैको अधीनमा बस्नु चाहिँ जरुरी थियो। हो कि त्यो चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले आफ्नो अधीनतालाई स्वीकार गर्नुपर्छ भन्ने सन्देशको साथमा परमेश्वरले त्यो फलको बोट राख्नु भएको थियो। अनि वास्तवमा जीवन र मृत्यु पनि, अनि त्यो असल र खराब पनि त्यो फलमा होइन, परमेश्वरको वचनमा थियो। That was the word of God. परमेश्वरको वचनमा, परमेश्वरको आज्ञामा चाहिँ त्यो कुरा लुकेको थियो। अनि आज्ञा उल्लङ्घन गरेको कारण फल खाएको त थियो, तर फल खाँदाखेरि के भयो भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको प्रभुत्वलाई इन्कार गर्यो, परमेश्वरको आधिपत्यलाई च्यालेन्ज गर्यो, अधिपत्यलाई च्यालेन्ज गर्नु थियो। त्यसले के गर्यो अन्तिममा भन्दाखेरि चाहिँ त्यसले सुरक्षा पनि हटायो, जीवन पनि हटायो। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा। अनि तर त्यो भएको कारणले यिर्मिया 29:11 तपाईँले हेर्नुभयो भने बन्धुवाईमा लगेको मान्छेहरूलाई पनि परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरूको लागि मैले जुन योजना बनाएको छु म जान्दछु, त्यो तिमीहरूको हानिको लागि होइन, त्यो भलाइको लागि हो, त्यो तिमीहरूको एउटा भविष्य सुधार्नलाई, एउटा नयाँ आशा दिनको लागि हो प्रभुले भन्नुभएको छ। अर्काले बन्धुवाईमा बन्धन पारेर लगेको, शारीरिक रूपमा बन्धन पारेर लाँदैछ। सुन्नुहोस् है, यदि हामी परमेश्वरको अधीनताभित्र रह्यौँ भने चाहिँ नि हामी बन्धनभित्रबाट यात्रा गरिराख्दाखेरि, बन्धनभित्रमा रहँदाखेरि पनि हामी आशिष हुने रहेछौँ। यदि कोही व्यक्ति परमेश्वरको अधीनमा बस्छ भने तपाईँ बन्धनभित्र हुनुहुन्छ, तपाईँ आशिषितै हुनुहुन्छ। किनभने योसेफ बन्धनमा पर्यो, योसेफलाई दाजुभाइले खाडामा लगायो, फेरि पनि आशिषित भयो। पोतिफरको घरमा बन्धनमै गएको, स्लेभ भएर दास भएर गएको, त्यहाँ हाकिम भयो, फेरि त्यहाँबाट उसलाई जेलखानमा लगाइदियो, त्यो जेलखानभित्र पनि त्यहाँको रेखदेख गर्ने नै भयो, त्यहाँ पनि आशिष भयो। त्यहाँदेखि फुत्तै निस्क्यो, तपाईँलाई थाहै छ, प्रधानमन्त्री भएर निस्क्यो, गभर्नर भएर निस्क्यो है, एकदमै त्यहाँ दोस्रो व्यक्ति भएर निस्क्यो। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यदि हामी परमेश्वरको इच्छाको अधीनमा छौँ भने, यदि परमेश्वरको योजनाको अधीनमा छौँ भने, परमेश्वरको इच्छा, परमेश्वरको वचनको अधीनमा छौँ भने चाहिँ बन्धनभित्र पनि तपाईँ र मेरो भलाइ र जीवन उत्पन्न गराउनु हुने परमेश्वर हुनुहुन्छ। ऋणको बन्धनमा हुनुहुन्छ, रोगको बन्धनमा हुनुहुन्छ होला, विभिन्न किसिमको समस्याको बन्धनमा हुनुहुन्छ, त्यहाँभित्रभित्र नै परमेश्वरले तपाईँको जीवनमा उन्नति ल्याउनुहुनेछ, त्यहाँभित्रभित्र नै परमेश्वरले तपाईँको जीवनमा छुटकारा ल्याउनुहुन्छ, त्यहाँभित्रभित्र नै परमेश्वरले तपाईँको जीवनमा आशा लिएर आउनुहुनेछ, यदि तपाईँले परमेश्वरको अधीनतालाई चुन्नुभयो भने। एकदमै महत्त्वपूर्ण कुरा। अनि अर्को नम्बरमा चाहिँ अधीनताले परमेश्वरको उत्कृष्ट इच्छा पुरा गर्न सकिन्छ। अधीनताले चाहिँ के हो भन्दाखेरि परमेश्वरको उत्कृष्ट इच्छा पुरा गर्न सकिन्छ। तपाईँले हेर्नुभयो भने मत्ती 26:39 हेर्नुभयो भने ख्रीष्ट येशू, सुन्नुहोस् है, मत्ती 26:39 तपाईँले ख्रीष्ट येशू चाहिँ क्रुसमा जाने बेलामा गेत्समनीको बगैँचामा प्रार्थना गर्नुहुन्छ। अनि त्यो प्रार्थना सजिलो थिएन। अनि उहाँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उहाँ क्रुसमा जाँदै हुन सक्छ भने यो कसौरा मबाट हटाइदिनुहोस्। तपाईँले विचार गर्नुहोस् त, एउटा कसौरामा एउटा पेला तपाईँले नखाइ नहुनेछ। त्यो कसौराभित्र चाहिँ के के छ भन्दाखेरि पिप पनि छ, सुन्नुहोस् है, अलिकति चाहिँ आजी पनि छ, गोबरको झोल पनि छ, अलिकति चाहिँ खकार पनि छ, अलिकति सिँगान पनि छ। जो यो भन्दाखेरि लाग्छ तपाईँलाई, तर मैले भन्नुपर्छ किन भन्दै गर्दा चाहिँ त्योभन्दा घिनलाग्दो चिज हो पाप भन्ने कुरा चाहिँ परमेश्वरको दृष्टिकोणमा। त्यो कसौरा पिउनु भनेको चाहिँ प्रभु येशू ख्रीष्ट सारा संसारको पाप चाहिँ परमेश्वरले त्यो क्रुसमा हुँदै गर्दाखेरि येशूमाथि परमेश्वरले थुपार्दै हुनुहुन्थ्यो। त्यो सबै मैलो कुरालाई देखेर नि अगाडि कसौरा त छ, त्यो सबै कुरा मैले अघि भनेको सबै कुरा छ। तपाईँलाई पिउन मन लाग्छ होला, हाय के दामी जुस भन्नुहुन्न नि पक्कै पनि, ओके दामी जुस अगाडि आएछ भन्नुहुन्न, साह्रो पर्छ प्रियहरू, पिउनु पर्नेछ त्यो।
अनि प्रभुले के भन्नुभयो? हुन सक्छ भने एज ए ह्युमन यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि यतिखेर सुन्नुहोस् है, यतिखेर परमेश्वरले नि, प्रभु येशू ख्रीष्टले नि आफ्नो इच्छालाई समर्पण गरिदिनु भएको कारणले गर्दाखेरि, आफ्नो इच्छालाई पिताको इच्छाको अधीनमा राखिदिनु भएको कारणले गर्दा आज हामीले जीवन पायौँ, उहाँ महिमामा उचालिनु भयो। सुन्नुहोस् है, आज हामीले जीवन पायौँ, उहाँ महिमामा उचालिनु भयो। त्यतिखेर भनेर स्पिड भागिदिनु भएको भए आज हाम्रो खैर थिएन, हो कि? हाम्रो यहाँनिर खैर थिएन आज। स्पिड त्यतिखेर चाहिँ स्पिड भागिदिनु भएको भए हामी समस्यामा पर्थ्यौँ प्रियहरू। अहिलेसम्म हाम्रो उद्धार हुने थिएन, होइन? तपाईँले यतिखेर हामी जुममा यहाँ हाँस्दै प्रभुको वचन सुन्ने मौका पाउने थिएन, आनन्दित जीवन हामीले प्राप्त गर्न सक्ने थिएन प्रिय। मैले किन यो कुरा तपाईँलाई भनिराखेको छु भन्दाखेरि चाहिँ नि, प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो इच्छालाई बलिदान गर्नुभयो। मैले यहाँ तपाईँलाई के भन्नु खोजेको भन्दाखेरि चाहिँ नि, जब तपाईँ र मैले नि आफ्नो इच्छा चाहिँ परमेश्वरको इच्छामा लगेर समर्पण गरिदिन्छौँ, तब धेरैजनाले हाम्रो जीवनबाट पनि जीवन प्राप्त गर्नेछ। धेरैपल्ट हामी परमेश्वरको चरणमा आउँदै गर्दाखेरि एउटा लेभल हो त्यो, हाम्रो इच्छा पुरा गरी परमेश्वरले गरिदिनुहुन्छ कि भनेर आउँछौँ। परमेश्वरको चरणमा हामी किन आउँछौँ? हाम्रो इच्छा परमेश्वरले पुरा गरिदिनुहुन्छ कि भनेर आउँछौँ। तर यो समयमा येशू ख्रीष्ट चाहिँ परमेश्वरले आफ्नो पिताले आफ्नो इच्छा पुरा गरिदिनुहुन्छ कि होइन, आफ्नो इच्छालाई बलिदान गर्नुको लागि आउनु। There are times, त्यो समय यस्तो हुनेछ, कतिपल्ट चाहिँ हाम्रो इच्छा पुरा गर्नको लागि होइन, हाम्रो इच्छा बलिदान गर्नको लागि परमेश्वरले तपाईँ र मलाई उहाँको चरणमा, उहाँको उपस्थितिमा बोलाउनुहुन्छ। है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ र मैले सुन्नुहोस् है, the greatest and get greater blessing is not in your will. तपाईँको जीवनको इच्छामा, तपाईँको चाहनामा चाहिँ तपाईँको शक्तिशाली आशिषहरू, महान आशिषहरू लुकेको हुँदैन। It is in the will of God. यो चाहिँ परमेश्वरको इच्छामा लुकेको हुन्छ प्रिय, यो चाहिँ परमेश्वरको इच्छाभित्र लुकेको हुन्छ। त्यसले गर्दा हाम्रो जीवन चाहिँ केमा यात्रा गरेको हुनुपर्छ भन्दाखेरि to discover the will of God. परमेश्वरको इच्छालाई सुन्नुहोस् है, परमेश्वरको इच्छालाई खोज्नुमा हाम्रो जिन्दगीलाई हामीले खर्च गर्नुपर्छ। मेरो इच्छा प्रार्थना गर्नु बल्ल बल्ल आएको पनि आफ्नो इच्छा लाद्नुको लागि। धेरैजना मान्छेहरू उपवास बस्छ के को लागि? यो चाहिँ कस्तो भने यहाँ गोविन्द केसीले के भन्छ भोक हडताल गरेको छ नेपालमा। गोविन्द केसीले उसले भनेको एजेन्डा सरकारलाई झुकाउनुको लागि उसले चाहिँ के भन्छ के बस्दैछ अहिले भोक हडताल बस्दैछ। क्रिस्चियनहरूले चाहिँ परमेश्वरलाई आफ्नो एजेन्डा पास गराउनुको लागि, क्रिस्चियनहरूले धेरैपल्ट आफ्नो एजेन्डा परमेश्वरमा लाद्नुको लागि उपवास बसिराखेको हुन्छ। प्रियहरू, हामीले कोही कोही बेला उपवास भनेको आफूलाई डिनाइ गर्नु हो। आफूलाई डिनाइ गर्नु उपवास भनेको, म खाँदिनँ, म सुन्दिनँ, म हेर्दिनँ भनेको के हो? It is denying our self. हामीले शरीरको पेटको खानालाई चाहिँ डिनाइ गर्ने, इच्छालाई चाहिँ डिनाइ नगर्ने। प्रिय, धेरैपल्ट हाम्रो शरीरको मात्रै उपवास भइरहेको छ। जब तपाईँ र म हाम्रो इच्छाको उपवास बस्छौँ नि, हाम्रो त्यो चाहिँ सोल फास्टिङ हो। यो बडी फास्टिङ मात्रै होइन, सोल फास्टिङ। हाम्रो इच्छाहरूलाई, हाम्रो चाहनाहरूलाई, हाम्रो सपनाहरूलाई पनि बलिदान गर्नको लागि जब हामी प्रभुको शरणमा त्यो लेभलमा जब हामी पुग्छौँ, सबैले गर्छ भन्ने छैन, जब त्यो लेभलमा पुग्छौँ त्यतिखेर चाहिँ मानिस एउटा धेरैजनाको निम्ति आशिषको कारण, छुटकाराको कारण बनाउँछ। म तपाईँलाई अघि ओबेदिया 21 पद हो कि त्यहाँनिर ऊहरू छैन, त्यहाँनिर म तपाईँलाई लानेछु। 21 पदमा यसरी लेखेको छ, अनि एसावको डाँडाको इन्साफ गर्नलाई उद्धार गर्नेहरू, सुन्नुहोस् है, उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछन् अनि राज्य चाहिँ परमप्रभुको हुनेछ। सुन्नुहोस् है, राज्य परमप्रभुको कतिखेर हुनेछ भन्दाखेरि चाहिँ राज्य, पुरा राज्य परमप्रभु कतिखेर हुन्छ भन्दाखेरि अनि एसावको डाँडाको इन्साफ गर्नलाई उद्धार गर्नेहरू सियोन पर्वतमा उक्लेर आउनेछ। सियोन पर्वतमा, सियोनले मण्डलीलाई जनाउँछ। उद्धार गर्नेहरू भनेको चाहिँ उद्धार एकजना मात्रै होइन, अङ्ग्रेजीमा चाहिँ सेभियर्स भनेको छ। एकजना मात्रै सेभियर छैन, येशू ख्रीष्ट चाहिँ ठुलो सेभियर हो, हामी चाहिँ सानो सानो सेभियरहरू हो। सुन्नुहोस् है, हामी चाहिँ सानो सानो सेभियरहरू हौँ। त्यसले गर्दाखेरि त्यो सानो सानो सेभियरबाट चाहिँ कहिले उद्धार हुन्छ मानिसको जीवनमा भन्दाखेरि जब हामीले हाम्रो इच्छालाई परमेश्वरको चरणमा लिएर हामी के गरिदिन्छौँ, बलिदान गरिदिन्छौँ। जति बेसी हाम्रो चाहना इच्छालाई परमेश्वरको चरणमा बलिदान गर्छौँ त्यति बेसी हामी बचाउने व्यक्ति बन्छौँ, धेरैजनालाई प्रभुको उद्धारमा ल्याउने व्यक्तिहरू बन्छौँ। प्रियहरू, आज तपाईँ र मैले नि आफ्नो इच्छा पुरा गर्ने दाउमा अगाडि बढेको कारणले गर्दाखेरि धेरैजना व्यक्तिहरू चाहिँ प्रभुमा बाँच्नु पर्ने थियो, उनीहरूले उद्धार पाउनु पर्ने थियो, छुटकारा पाउनु पर्ने थियो र छुटकारा पाइराखेको छैन। किन भन्दाखेरि चाहिँ we are running after our own will. यो हाम्रो इच्छालाई पनि परमेश्वरको अधीनतामा ल्याउने समय आइपुगेको छ प्रियहरू। परमेश्वरले हामी सबैजनालाई परमेश्वरको वचनबाट प्रशस्त रूपमा आशिष दिउन्। म छोटो प्रार्थना गर्नेछु र अनि म समय सञ्चालकज्यूलाई दिन चाहन्छु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु यो सुन्दर समयको लागि। तपाईँको छोराछोरी तपाईँको जीवित वचनलाई सुन्नुभएको छ, उहाँहरूमा अभिषेक, तपाईँको अनुग्रह, तपाईँको कृपा, यो सुनेको वचनलाई पवित्र आत्मा शुद्धिले काम गर्न सके भनिकन प्रार्थना। त्यो अनुसारको भयो भने आफूलाई मन परेको कुरा छ भने मात्रै बस्न सक्छौँ। हाम्रो इच्छा विपरीतमा हामी धेरैपल्ट अधीनतामा बस्न चाहँदैनौँ प्रिय, तर धेरैपल्ट अधीनताले चाहिँ सेक्रिफाइसलाई, हाम्रो इच्छाहरूको सेक्रिफाइसलाई डिमान्ड गर्दछ। प्रभु आफ्नो छोराछोरीहरूलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, मद्दत गर्नुहोस्। यो सबै कुराहरूको लागि धन्यवाद प्रभु, शक्तिशाली अनि पवित्र नाउँमा, आमेन।